आज सिद्ध गुफा तथा मंगलादेवी विकास समितिको आयोजनामा भएको यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाल मगर सङ्घ जिल्ला अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, गैँडाकोट नगर मगर सङ्घका नगर सभापतिज्यू, यो कार्यक्रममा पाल्नुहुने आदरणीय कलाकार मित्रहरू, समाजसेवी व्यक्तित्वहरू, यो कार्यक्रमलाई सुरक्षाका हिसाबले निगरानी गर्नुभएका सुरक्षा निकायका व्यक्तित्वहरू तथा विभिन्न हिसाबले मनोरञ्जन र यो सांस्कृतिक रूपमा आफ्नो गाउँठाउँलाई परिचित गराउनलाई उपस्थित हुनुभएका सम्पूर्णमा मेरो तर्फबाट जोरले अनि नमस्कार। हामी नेपालीहरू साँच्चीकै विविधतामा छरिएर रहेका छौँ, यसैमा हामी रमाएका छौँ। हाम्रो गाउँ समाजमा विभिन्न समुदायको बास छ र आफ्नै संस्कृति पनि छ। हामी हाम्रो पहिचान खोजिरहँदैमा हामीले हाम्रो संस्कृति र भाषालाई जगेर्ना गर्न सके मात्रै हाम्रो पहिचान रहन्छ। आज यो बोक्राफाँटको यो संस्थाले यहाँका युवाहरूले एकजुट भएर बोक्राफाँटको आफ्नो परिचय दिँदै खेलकुद मार्फत बोक्राफाँटलाई विभिन्न ठाउँका खेलाडीहरू ल्याएर यहाँ आफ्नो ठाउँको परिचय दिँदै यहाँको मौलिकता पनि यो सांस्कृतिक कार्यक्रम मार्फत दर्शाउनु भएको छ र एउटा सबै गाउँवासीलाई एकताको मालामा गाँस्ने प्रयत्न गर्नुभएको छ। यो साह्रै नै प्रशंसनीय र सराहनीय काम छ। यसको लागि हृदयदेखि यहाँका युवा साथीहरूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। म आजभन्दा केही 10 दिन अगाडि यो बोक्राफाँट आइपुगेको थिएँ। आउन त योभन्दा पहिला सधैँ आइरहने ठाउँ हो, मेरो घर पनि गैँडाकोट एक नै हो। तर त्यो दिन आउँदा बुलिङटार गैँडाकोट सम्पर्क समाजका अध्यक्ष ऋषिराज दनाल, हाम्रो यही बोक्राफाँटको भाइ देवबहादुर सुनारी, विनोद गन्धर्व लगायतका युवा साथीहरूसँग भेट भयो र उहाँहरूले यो यहाँको कार्यक्रमको बारेमा मलाई जानकारी गराउनु भयो र सानो सहयोगको अपेक्षा पनि राख्नुभयो। त्यति बेला उहाँहरूले मलाई खेलकुद मात्रै भन्नुभएको थियो, तर आज यो खेलकुद सँगसँगै यो उत्कृष्ट कार्य पनि देख्न पाइयो र उहाँहरूले रु 50,000 को अपेक्षा गर्नुभएको थियो। मैले त्यति बेला हुन्छ पनि भने र आज त्यसको व्यवस्था पनि गरिसकेको जानकारी गराउँदछु र यसमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। हामी व्यावसायिक रूपमा सबैले आफ्नो ठाउँमा पेसा रोजगारी गरेका हुन्छौँ, दुई चार पैसा आय आर्जन गरेकै पनि हुन्छौँ। हामी दसैँ तिहार चाडपर्वमा घर फर्किन्छौँ। घर फर्केर आफ्ना बुवा आमा दाजुभाइसँग भेट्नु मात्रै ठुलो कुरो होइन, तर समाजसँग भेट्ने प्रपञ्च मिलाइदिने व्यक्तित्व नै महान हुन्छन्। त्यसै गरी यो दसैँ तिहारको बेलामा यहाँ लाहुरीहरू पनि घर फर्केको अवस्था देखियो, विभिन्न ठाउँमा अन्य साथीभाइहरू पनि घर आएको अवस्था। यसमा सबैलाई एकै ठाउँमा एउटै मालामा गाँस्ने यो सिद्ध गुफा तथा मंगलादेवी विकास समितिले प्रपञ्च मिलाउनु भयो। यसका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी गण्डकी प्रदेशमा छौँ अहिले। गण्डकी प्रदेश जनजाति, अझ त्यसमा पनि मगर जातिको बाहुल्यता भएको ठाउँ हो र नवलपुरको माथिल्लो बेल्ट पूर्ण रूपमा मगरवासीको बाहुल्यता भएको छ। यसमा मगर संस्कृतिहरूको जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो, त्यो मगरको मात्रै होइन। हामी छेत्री, बाहुन, गुरुङ, थारू सबैले यसलाई जगेर्ना गर्नमा टेवा पुर्याउनुपर्छ। अहिले गण्डकी प्रदेश सरकारले मगर भाषालाई एउटा कामकाजको भाषाको रूपमा मान्यता पनि दिएको छ। यो हाम्रो प्रदेशले गरेको राम्रो काम हो र यो प्रदेश सरकारले जुन किसिमको निर्णय गर्यो त्यसमा हामी स्थानीय तौरबाट पनि त्यसमा जागरुक हुने आवश्यक छ। यही प्रसङ्गमा मैले जोड्न चाहेँ, हाम्रो केही लगभग 2 महिना अगाडि नेपाल मगर सङ्घ गैँडाकोट नगर समितिले आँखा लिपि भाषाको 15 दिने प्रशिक्षण कार्यक्रम राख्नुभएको थियो। त्यसमा पनि मलाई मगर सङ्घका नगर सभापति दुर्गाबहादुर पुनले सहयोग गर्ने अवसर प्रदान गर्नुभयो र त्यो मगर भाषा 15 दिने तालिमको लागि मैले त्यहाँ मेरो संस्था एम्स एब्रोड एजुकेसनबाट सहयोग गर्ने अवसर जुराइदिनु भएकोमा नगर समितिलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यो भाषा मगरले मात्र होइन, अरूले पनि जान्नुपर्छ है। भाषा जान्नु भनेको आफैमा धन आर्जन गर्नु हो, किनभने हामीसँग भाषाको ज्ञान छ भने कहीँ गएर पनि लाटो हुनु पर्दैन। र यस्तै कार्यक्रमहरू अन्य यहाँहरूले गर्नुभएको छ, त्यसमा पुनः सहयोग गर्ने बाचा पनि व्यक्त गर्दछु। र आजको यो यहाँ विभिन्न किसिमका नृत्यहरू भए, विभिन्न किसिमका सांस्कृतिक गीत, मौलिक गीतहरूको यहाँ देख्न र सुन्न अवलोकन गर्न पाइयो। यो अवसर जुराइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि आगामी दिनहरूमा यी कार्यक्रमको निरन्तरता रहिराखोस् र त्यसमा एम्स एब्रोड एजुकेसनले साथ दिइरहनेछ भन्ने कुरा पनि यहाँहरू सामु व्यक्त गर्न चाहन्छु। र मेरो संस्था एम्स एब्रोड एजुकेसनले विदेश अध्ययन जापान, अस्ट्रेलिया, क्यानाडा, युके लगायतका देशहरूमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई सहजीकरण गर्दैछौँ। मेरो अफिस कालीगण्डकी चोकमा रहेको छ। यदि यहाँहरूलाई त्यो सेवा लिने मौका, त्यस्तो सेवा लिन चाहनुभएमा मेरो कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ र यहाँहरूलाई सेवा प्रदान गर्नमा प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको यो कार्यक्रमको अझ प्रगतिको कामना गर्दै विगतमा फेरि पनि अब आउँदा दिनमा भोक्राफाँट फेरि यस्तै कार्यक्रममा आउन पाइयोस् भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।